हेर्नुहोस् त, पुरै खेत हरियाली छ है, पुरै छ। तर घर यहाँ पुरै छोडेर गाउँ सहर पसिसकेछन्। यो घरमा कोही छैन, त्यो घरमा कोही छैन, पुरै जग्गा खाली छ। हेर्नु त, यता पनि खाली छ, उता पनि खाली छ, पुरै जग्गा खाली छ साथीहरू। म चाहिँ सोचिराखेको छु बुढेसकाल भएपछि यो ठाउँमा आएर बसौँ है। आउनलाई चाहिँ निकै गाह्रो छ, तर बुढेसकाल लागेपछि चाहिँ यो ठाउँमा आएर बस्नु पर्ला। दुई तिनजना साथी मिलेर आयो पार्टनरसिपमा, मजाले यहाँ 100वटा के अरे खसी बोका बाख्रा पाल्यो, 100वटा, 100-200वटा कुखुरा पाल्यो लोकल, अनि एउटा ट्र्याक्टर किन्यो। अनि हेर्नु त यो डाँडा सबै खाली छ, पुरै डाँडा खाली छ, ठाउँै ठाउँ ठाउँै ठाउँ छ। परको डाँडा हो त्यो, यस्तो खाली छ है। मजाले खेतीपाती गर्ने, जे पनि फल्छ यहाँ। फेरि यति राम्रो राम्रो दाल फल्छ, गहत कुर्थीहरू, मस्याङहरू, मासहरू है। कोही छैन नि यहाँ रोक्ने, सबै खाली हो। अनि चट्ट विदेश गए जस्तो के आयो, 2 लाख रुपियाँ खर्च गर्यो, मजाले बस्यो, अनि चट्ट लगाएर मजाले कमायो। यहाँ पानी पनि छ, विद्युत पनि छ, सबै थोक छ क्या। फेरि हेर्नुहोस् त है, पानीको पाइप, यहाँ बिजुलीको पाइप, बिजुलीको तार सब छ। बुढेसकाल लागिसकेपछि यहाँ आउनु पर्यो, स्वास्थ्य पनि राम्रो हुने। यत्रो बाटो हिँड्दा हस्याङ फस्याङ भइसक्यो। यो ठाउँमा चाहिँ म चाहिँ आउनु पर्यो दुई चारजना साथी भएर। यस्तो राम्रो ठाउँ छ, खेतीपाती पनि हुने, कुखुरा बाख्रा पनि पाल्न पाइने। गलियो साथी हो, गलियो। ल है, भोलि पर्सि यो ठाउँ ठाउँमा को को आउने भनौँ है, सल्लाह गरौँ। निकै राम्रो ठाउँ रहेछ यो भूतगाउँ। भूतगाउँ चाहिँ किन भनेको भने घरमा कोही मान्छे छैन नि। यो बिचमा भनेको एउटा एक फ्यामिली मात्रै हुनुहुन्छ, बुढाबुढी, छोराछोरी सबले छोडेर गइसके यो घरमा। आज हामी घुम्दै आएको छौँ। कता हो? यता त होइन त, फेरि भूतले लग्यो क्या हो यता मलाई धट झुक्क्याएर। यहाँ त कोही बस्दैनन्, भूत मात्रै हो। यता चाहिँ हो कि हैट, डर लाग्छ एक्लै, डर लाग्दो ठाउँ छ नि, कोही छैनन्, कोही पनि छैनन् त नि, डर लाग्दो कोही छैन। ऊ यहाँ फेरि कसले आगो लागेको? आगो लाएर गए होइन, आगो चाहिँ किन लाग्छ यस्तो ठाउँमा चाहिँ डर लाग्दो, भूतै आउँछ अहिले एकछिनमा यहाँ छैनन्। आमामामा, हामी चाहिँ यो घरमा बस्ने हो। यो घरमा चाहिँ एक जोडी हुनुहुन्छ बुढाबुढी मान्छे, कोही हुनुहुन्न अरू, यो सब घर खाली।
माथिल्लो घरको मान्छे रहेछ क्या त।
ऊ त्यहाँ पनि छन् मान्छे, एकजना बुढो मान्छे सायद ऊ त्यहाँ घरमा पनि बस्छ होला।
माथिल्लो घर रहेछ।
आमामामा, भविष्यमा चाहिँ यहाँ आउनुपर्छ। भविष्यमा आएर यहाँ पुरै बाख्रा खोर बनाउने, खसीको कुखुरा बनाउने खोर हो। त्यो डाँडा पुरै खाली छ, त्यहाँ चराउने। ऊ त्यो गैरीमा पुरै खाली छ, त्यहाँ चराउने। अनि आनन्दले एउटा ट्र्याक्टर किन्ने, ऊ त्यहाँ रोड छ पर राख्ने ट्र्याक्टर चाहिँ, अनि बेच्न लाने। यहाँ जे पनि फल्छ फेरि। अहिले हेर्दा यस्तो छ कि यहाँ गहत कुर्थी फल्छ, मस्याङ फल्छ, मास फल्छ, मकै फल्छ, यी केराहरू फल्छ, आँप फल्छ, जे पनि फल्छ। ल है साथी, हामी चाहिँ आज यस्तो दामी ठाउँ, दामी छ। यति पुरा गाउँ छ क्या पल्लोपट्टि, फेरि पुरै घरै घर।